दर्शकवृन्द नमस्कार। 2072 वैशाख 12 को भूकम्पले क्षतिग्रस्त भएको पुरानो धरहराको ठुटोसँगै निर्माण गरिएको नयाँ धरहरामा अहिले धमाधम काम चलिरहेको छ। वैशाख 11 गते प्रधानमन्त्री के.पि शर्मा ओलीले उद्घाटन गर्ने भएपछि श्रमिकहरूलाई काम भ्याइ नभ्याइ भएको हो। नेपाल पुनर्निर्माण प्राधिकरणका इन्जिनियर राजुमान मानन्धरका अनुसार प्लास्टर सकिने, रङ लगाउने र बत्ती जोड्ने काम भइरहेका छन्। गजुर पनि राखिएको छ। धरहराको फेदमा भने सिँढी बनाउने काम जारी नै छ। भूकम्पले ढलेको धरहराको पार्किङ र बगैँचातर्फको काम भने सकिएको छैन। वरपरको 29 रोपनीमा विस्तारित रूपमा सुन्धारालाई समेटेर पार्क बनाउने सरकारी योजना अनुसार 3 अरब 8 करोड लागतमा रमण कन्स्ट्रक्सनले ठेक्का पाएको हो। धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, पार्किङ लगायतका सुविधा हुनेछन्। पार्कतर्फ काम नसकिएपछि भूकम्पले क्षतिग्रस्त सम्पदा फेरि उभिनु गौरवको विषय भएकाले वैशाख 12 गते नै उद्घाटन गर्ने लागिएको इन्जिनियर मानन्धरले बताए। धरहरा बाहिरबाट हेर्दा पुरानै डिजाइनमा बने पनि भित्र सुविधा सम्पन्न रहेको छ। बाहिरबाट 11 तल्लाको देखिने धरहराको भित्री संरचना भने 22 तल्लाको बनाइएको छ। 1990 सालको भुइँचालो अघि धरहरा 11 तल्लाको थियो। भुइँचालोले 2 तल्ला भत्काएपछि 9 तल्लामा सीमित भएको थियो। प्राधिकरणका अनुसार धरहरामा 2 तल्ला अन्डरग्राउन्ड बेसमेन्ट पनि छ। धरहराको टावरमा चढ्ने र ओर्लिने दुईतर्फी लिफ्ट हुनेछ। भुइँचालोले भत्काएको असली धरहराको बाँकी रहेको भागलाई सिसाले ढाकेर संरक्षण गरेर राख्ने योजना भए पनि अहिले भने सिसाभित्र हालिएको छैन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले प्रधानमन्त्री के.पि शर्मा ओलीले उद्घाटन गर्ने गरी तयारी गरिएको जानकारी दिए। विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पबाट धरहरा लगायत ऐतिहासिक सम्पदा ध्वस्त भएका थिए। प्राधिकरणले विपद जोखिममुक्त नेपाल निर्माणको 10 वर्षीय महाअभियानका लागि कार्यक्रम तयार गर्ने भएको छ। प्रधानमन्त्री एवं प्राधिकरणको निर्देशन समितिका अध्यक्ष ओलीको अध्यक्षतामा मङ्गलबार बसेको निर्देशन समितिको 18औं बैठकले सो सम्बन्धी कार्यक्रमको प्रस्ताव तयार पारी आगामी आर्थिक वर्षदेखि महाअभियान सुरु गर्ने निर्णय गरेको हो। भूकम्पपछिको पुनर्निर्माण तथा पुनर्स्थापनाको कार्य सम्पन्नताको चरणमा पुगेकोमा निर्देशक समितिको बैठकले खुसी व्यक्त गरेको हो। बैठकले विपद व्यवस्थापनको दीर्घकालीन कार्य अन्तर्गत प्राचीन बस्ती, विश्व सम्पदा क्षेत्रसहित समग्र सहरी क्षेत्र, खास गरी काठमाडौँ उपत्यकाको पुनर्निर्माण तथा पुनर्स्थापनाको कामलाई समेत ध्यानमा राखी सहरी क्षेत्रको दीर्घकालीन पुनर्निर्माण कार्यक्रमको प्रस्ताव तयार पारी आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम मार्फत अघि बढ्ने निर्णय गरेको छ। प्राधिकरणले उक्त कार्यक्रम अन्तर्गत भूकम्पबाट क्षति भएका संरचनाको पुनर्निर्माण र भविष्यमा भूकम्पबाट क्षति हुन सक्ने निजी आवास, सार्वजनिक संरचना, सम्पदा एवं पूर्वाधारलाई एकीकृत ढङ्गले हेरी पुनर्निर्माण र पुनर्स्थापनाको कार्य अगाडि बढाउन मिल्ने गरी कार्यक्रमको खाका तयार पारेको हो।